हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण मित्रलाई। सर्वप्रथम त स्वागत छ हाम्रो आजको बसाइमा र आजको यस हाम्रो शनिबारको बसाइमा फेरि पनि मैले एउटा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र आउनुहोस् साथीहरू, स्वागत छ हाम्रो रिभ्यू भिडियोमा। र सर्वप्रथम त सेवारो नमस्ते छड्के सलाम सम्पूर्ण मित्रलाई, लासो फ्यापुला झोरले नमस्कार सेवारो सेवारो भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो चाहिँ सुकमाया टिभीबाट हेर्न सक्नुहुनेछ र बाँकी मैले त्यही सुकमाया टिभीमा अपलोड गरेको भुन्टी सिरियलको रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र साथमा जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरू सुनेर साथ दिनुहोला है त। र अहिलेको अवस्थामा चाहिँ हराएकी भुन्टी घरमा फर्केर आइसकेपछि श्रेया र जेरीलाई तनाव भएको देखिन्छ, किनकि भुन्टीलाई खोजेर ल्याएर आफ्नो देवार भूपेन्द्रसँग डिभोर्स गरिसकेपछि जति पनि भुपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नाममा नामसारी गर्नुपर्ने भनेर षड्यन्त्र गरिरहेको अवस्था थियो। तर त्यही षड्यन्त्र अब असफल हुने भयो, किनकि भुन्टी अहिले एकदमै चनाक भएर आएकी छिन्। किनकि भुन्टीले जति दुःख कष्ट गरेका थिए पहिले, त्यो सबै अब त्यसको बदला लिनुको लागि एकदम भुन्टी कडा भएर आएकी छिन्। किनकि आफ्नो जेठानी दिदी श्रेयालाई थर्काइरहेका छिन् सम्पत्तिको बारेमा। किनकि भुन्टी भन्छिन् जति पनि मेरो पोइबुढाको नाममा भएको सम्पत्ति मैले आधा लिन्छु भन्दै उफ्री कराइराखेको देखिन्छ भने श्रेयाले भन्छिन् यो कुनै सम्पत्ति तिमीले पाउँदैनौ भन्दै दुईजनाको एक आपसमा झगडा भइराखेको देखिन्छ। अब यो भुपेन्द्रको नाममा भएको घर बाङ्ला गाडी सबै पहिले श्रेया र भुवनले अस्ट्रेलिया गएर कमाएका पैसा भन्ने कमाएर बनाएको भन्ने दाबी गरिरहेको देखिन्छ श्रेयाले। तर भुपेन्द्रको नाममा भएको हुनाले अब भुन्टीले जसरी भए पनि आधा सम्पत्ति लिन्छु भन्दै एकदमै वकिल तथा मुद्दा लडेर हुन्छ कि या प्रहरी प्रशासनमा हुन्छ, जसरी भए पनि मेरो पुइबुढाको नाममा भएको आधी सम्पत्ति म लिएरै छोड्नेछु भन्दै श्रेया र जेरीसँग लफडा झगडा गरिरहेको देखिन्छ। र श्रेयाले आइडिया घुमाएका थिए धेरै पहिले र भुवन आफ्नो भूमिकाको बहिनी भूमिकाको बिहेमा गाउँमा गएको बेला श्रेया र जेरी मिलेर दुईजनाले भुन्टीलाई घरबाट लखेटिएका थिए। र घरबाट लखेटिसकेपछि भुन्टी आफ्नै सामान पोका बोकेर सहरको गल्ली गल्लीमा हिँडिराखेको थिइन्। तर भाग्यले साथ दिएअनुसार भुन्टीले आफ्नो पहिले नै चिनेका म्याडमसँग भेट भएपछि अब म्याडमले आफ्नो घरमा लगेर काम दिने निर्णय गरेकी थिइन् र साथसाथै म्याडमले लगेर पनि आफ्नो घरमा गइन् र पछिबाट म्याडमको छ्यामाको घरमा बस्ने भएकी छिन् भुन्टी। र अर्कोतर्फ यता भुन्टी हराएर भुन्टी खोज्नुको लागि सबैजना भूपेन्द्रको हुनेवाला श्रीमती श्रेया र टोकले भुवन सबैजना मिलेर खोजेर हिँडिरहेका थिए। तर कतै पनि नभेटिएपछि अब भुन्टी भेटिएन भनेर जेरी घर फर्केका थिइन्। र घर फर्किसकेपछि जेरीले आफ्नो पुइबुढा भूपेन्द्रलाई, हुनेवाला पुइबुढा भूपेन्द्रलाई स्याहार सुसार गरिराखेकी देखिन्छ। र अर्कोतर्फ उता हाम्रो भूपेन्द्र र टोकलेले आफ्नो भुन्टी बुहारीलाई खोजेर हिँडिरहेका थिइन्। तर त्यो दुईजनाले पनि कतै नभेटेपछि अब फाइनली भुन्टी अटोमेटिक चेन्ज भएर आफ्नै घरमा फर्केर आएकी छिन्।
र भुन्टी हराएकी कुरा कसैले थाहा थिएन, किनकि कतै पनि नभेटिएपछि न्युजहरूमा खबर समाचारहरूमा दिएका थिए। त्यसैले त्यही समाचार आफ्नो ओख्लेले भेटाएको थियो। ओख्लेले पनि अरूको मोबाइलमा सुनेको देखेपछि अब ओख्लेले आफ्नो मोबाइलमा ट्रान्सफर गरेर सारेर लगेर आफ्नो श्रीमती सुकुमायालाई सुनाएकी थिइन्। र सुकुमायाले सुन्ने बित्तिकै भुन्टी हराएको खबर पाएपछि अब भुन्टीलाई के गर्ने हो, कसरी कता भेट्ने हो भनेर सुकुमाया एकदमै चिन्तामा परिन्। र अब सुकुमायाले आफ्नो मितेनीको लागि म जे पनि गर्नु सक्छु भन्दै सुकुमाया बजारतिर लखर लखर हिँडिन्। र बजारतिर लखर लखर हिँडिसकेपछि जब सुकुमाया बजार पनि पुगिन्, सहरतिर पुगिन्, सहरबाट गाडीबाट निस्किने बित्तिकै आफ्नो मितेनी भुन्टीलाई बाटैमा भेटिन्। र बाटैमा भेटाइसकेपछि अब भुन्टीले आफ्नो सुकुमाया मितलाई देखेपछि भुन्टी पनि खुसी भइन्। भुन्टी एकदमै दुःख र चिन्तित पीडितमा भएको भुन्टी अहिले आफ्नो मितेनी सुकुमायासँग भेट हुँदा एकदमै खुसी देखिन्छ। र सुकुमायाले चाहन्छन् आफ्नो मितेनी भुन्टीको लागि म जे हुन्छ जसरी भए पनि लडेरै छोड्छु भन्दै अब सल्लाह गर्दै आफ्नो भुन्टी बसेकी घरतिर लखर लखर बाटो लागेका छिन्, बाटो लागिरहेकी छिन्। र भुन्टी र सुकुमायाले धेरै समयसम्म आफ्नो मनमा नै आफ्नो मनका कुराहरू कुरा गरिसकेपछि अब के गर्ने हो, कसरी हो, आफ्नो पुइबुढासँग छुट्ने हो कि बस्ने हो भनेर आफ्नो मितेनी सुकुमायाले सोधिन्। अब भुन्टीले त भन्छन् मैले धेरै कोसिस गरेँ सम्बन्ध नतोड्नुको लागि, तर फाइनली अब मेरो साउता भुन्टी भूपेन्द्रको श्रीमती हुनेवाला श्रीमती घरमै आएर बसेकी छिन्, त्यही भएर मैले घर छोडेर हिँडेकी हुँ भन्दै आफ्नो मितेनीज्यूलाई भनेपछि अब मितेनीले अर्कै निर्णय गरेकी छिन्। र मितेनीले आफ्नो मितेनीको लागि म जे पनि गर्नु तयार छु, या मुद्दा लडेर हुन्छ या प्रहरी प्रशासन गएर हुन्छ, सबै गरेर पनि मैले जसरी पनि आफ्नो मितेनीको लागि म आधा सम्पत्ति भुपेन्द्रको नाममा भएको लिएरै छोड्छु भन्दै कसिएर आफ्नो मितेनी भुन्टीलाई भनिराखेकी छिन्। र भुन्टीले त मानेकी थिएनन्, किनकि सम्पत्ति लिएर पनि के गर्नु, बरु फ्रीमै डिभोर्स मात्रै गरौँ भन्ने कुरा गरेकी थिइन्। तर सुकुमायाले भनिन् हुँदैन यसरी, यो फ्रीमा छोडिदियो भने यो जति पनि भएको सम्पत्ति कति बाहिरको केटीहरू खुवाएर नै सक्छन् भन्दै आफ्नो मितेनीलाई भनेका थिए। र मितेनी मितेनी दुईजनाको कुराकानी भइसकेपछि अब ड्रेस चेन्ज गर्ने पनि सल्लाह गरिराखेका छन्। अब भूमिकाको बिहेमा गएको भूपेन्द्रको दाइ भुवन पनि अहिले झस्किराखेको छ, किनकि अब जसरी भए पनि भुन्टीले आधा सम्पत्ति भूपेन्द्रको नाममा सम्पत्ति लिने भएको हुनाले अलिअलि डर चिन्ता भइराखेको देखिन्छ। र यता भने हाम्रो भूपेन्द्र र भुन्टी र हाम्रो सुकुमायाको आफ्नो कपडा चेन्ज गरिसकेपछि अब सुकुमायाले भुन्टीको भोइस निकाल्नुको लागि पनि तालिम गरिराखेकी छिन्, किनकि अब भुन्टीको भोइस स्वर निकालेपछि अब गएर भूपेन्द्रसँग लड्ने र भूपेन्द्रको भाउजू श्रेया अनि भूपेन्द्रको हुनेवाला श्रीमती जेरी र अनि भूपेन्द्रको दाइ भुवन तिनजनासँग जसरी भए पनि अब आफ्नो पुइबुढाको नाममा भएको सम्पत्ति आदि लिनु नै पर्छ भन्दै आफ्नो मितेनी सुकुमायासँग कुराकानी भइसकेपछि अब सुकुमाया लखर लखर आफ्नो पुइबुढाको घरतिर लागे र पुइबुढाको घरतिर लागे सुकुमाया, तर भुन्टीको रूप लिएर, किनकि भुन्टीले रूप धारण चेन्ज गरेर, किनकि भुन्टीले रूप धारण चेन्ज गरेपछि अब भूपेन्द्रसँग बाँच्न र लड्न सक्ने क्षमता लिएर गएकी छिन्। किनकि भुन्टी एउटा गाउँकी सोझी छोरी भएको हुनाले, गाउँकी सिधासोधी भएको हुनाले ऊ केही गर्नु नसक्ने भएकी हुनाले अब आफ्नो मितेनी सुकुमायाले यो जति पनि अन्यायमा परेको भुन्टीको लागि लड्नका लागि अब भूपेन्द्रको घरतिर छिरेका छन्। र भूपेन्द्रको घरमा पुगिसकेपछि भूपेन्द्रलाई र जेरी श्रेया सबैजनाले धम्की दिइराखेकी छिन्, किनकि अब जसरी हुन्छ भूपेन्द्रको नाममा भएको सम्पत्ति आदि जसरी पनि मैले लिएरै छोड्छु भन्दै भुन्टीले उफ्रिँदै कराउँदै भनिराखेकी छिन्। र त्यतिखेर भूपेन्द्र भन्छन्, जसरी हुन्छ म एक पैसा पनि दिन्न भन्दै कराइराखेकी देखिन्छ। तर के गर्नु, मुद्दा लडेर हुन्छ या प्रशासनमा गएर हुन्छ, जसरी भए पनि आधा सम्पत्ति लिने नै छु भन्दै भुन्टीले कराइराखेकी देखिन्छ। र अर्को कुरा भूपेन्द्रले को दाई भुवनले पनि भनिराखेका छिन्, भुन्टी यो तिमीले गल्ती गर्दैछौ, अब तिमी समाजमा बाँच्नु धेरै गाह्रो हुन्छ भन्दै हुन्छ। तर पनि सुकमायाले कुनै टेर्ने र डर्नेवाला छैन, डराउनेवाला छैन। अब जो जसरी हुन्छ जे हुन्छ जसरी भए पनि आफ्नो पुइबुढाको नाममा भएको सम्पत्ति आधी लिएरै छाड्ने जमर्को कोसिस गरिरहेको देखिन्छ। र यसरी नै अब यस हाम्रो भुपेन्द्रको नाममा जति पनि भएको सम्पत्तिको रोक्का पनि गरिसकेको छ। त्यसैले अब भुवन र श्रेयाको रिङ्गटा चल्नेछ, किनकि अब जति जेसुकै गरे तापनि नामसारी हुनेवाला छैन। अब पहिले नै भुन्टीले रोका दिइसकेको छ भुपेन्द्रको नाममा भएको सम्पत्ति। त्यसैले अब अर्को एपिसोडमा मैले फेरि पनि भुपेन्द्रको नाममा भएको सम्पत्ति भुन्टीले आधी पाउँछ, लियो या लिएन, पायो या पाएन, फेरि पनि मैले अर्को रिभ्यू भिडियोमा लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome भन्दा भन्दै फाइनली हामी अन्तिम चरणमा आइसकेका छौँ। र तपाईँहरू सम्पूर्णलाई once again thank you so much र यो पारामा र धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि लेख्नुहोला भन्दै सम्पूर्ण मित्रहरूलाई सेवा र नमस्ते भन्दै आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, bye bye everyone, bye bye.